विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ पूर्व डीआईजी केशव अधिकारी। सर, स्वागत छ यहाँलाई, नमस्कार।
धन्यवाद।
यति बेला देशमा चुनावको माहौल लागेको छ। सबै पार्टीहरूले समानुपातिकको बन्द सूची बुझाइसकेका छन्। रासपा भित्र बालेन कुलमानको एकताले अब परिवर्तन दिन्छ देशमा भनेर जनताले आश गरिरहेका छन्। पक्कै पनि युवाहरूको हातमा देश गयो भने देशमा जनताले चाहे अनुसारको अपेक्षित परिवर्तन आउँछ भनेर विश्लेषकहरूले बोलिरहेको अवस्था छ। के लाग्छ तपाईँलाई, साँच्चै जनताको अपेक्षा अनुसार काम गर्न सक्ला अबको निर्वाचनले दिने जनादेशले?
अहिले नयाँहरूको जसरी अलायन्स बन्यो नि विपक्षीतिर भन्नाले हिजोका ठुला दलहरूमा म्याराथन दौड छ नि सुरु भएको छ। हेर्नुहोस्, म यसलाई म्याराथन दौड नै भन्छु, यो लामो दौड हो नि यो।
हो।
आज कता दौडिया छन्, भोलि कता दौडिया छन्, उहाँहरूलाई चाहिँ नि प्रेसर यो अलायन्सले डेभलप चाहिँ नि गरिदिएको छ होइन। पहिलो कुरो यो। दोस्रो कुरो, अहिलेको नयाँ जुन शक्तिहरू एक भएका छन् नि, त्यही नै चाहिँ नि यो एकता चाहिँ नि स्थायित्व हुन्छ कि हुन्न भन्ने शङ्का पनि उब्जेको छ। हेर्नुहोस्, विगत केही दुई दिन अगाडि नै कुलमानजीको गतिविधि हेर्नु भयो भने होइन, मैले भनेको थिएँ आजभन्दा यो के अरे एकीकरण हुने हुने बेलातिर मैले के भनेको थिएँ भन्दाखेरि यो भइदियो स्थायित्व होस् राम्रो, किनभने एकपटक हेरौँ न, उहाँहरूलाई हेर्नै पर्यो नि होइन। रविजी हुनुहुन्छ, के अरे मेयर साहब हुनुहुन्छ, कुलमानजीलाई पनि तपाईँहरूले अब ल्याउनु भएको छ अगाडि, ठिक छ हेरौँ न भन्ने त चाहना चाहिँ नि राखेकै हो सबैले होइन, जनता खुसी।
जनता खुसी थिए।
तर एउटा चाहिँ नि कता कता चाहिँ नि अब मैले भने पहिलो गाँसमै यो शब्द प्रयोग गर्छु, पहिलो गाँसमै कता कता ढुङ्गा लागेको हो कि, म्याद सकिसकेपछि घुर्की लाउनु हो कि, बन्द सूची बोकेर चाहिँ हिँड्नुभयो उहाँले, देखियो होइन, विरोध गरेको जस्तो पनि देखियो। यो साँच्चीकै चुनावसम्म यो एकताले निरन्तरता पाउँछ? हामी त भन्छौँ पाउँछ, पाओस्,
तर विकल्प त अब कुलमान घिसिङसँग छैन नि, कि त प्रत्यक्षको मात्रै,
छँदै छैन। कुलमान घिसिङसँग पनि छैन, उहाँसँग पनि छैन। अब
किनभने बन्द सूची बुझाउने म्याद लर्किसक्यो अब।
हो गइसक्यो। अब चाहिँ चुनावी रेसको घोडाहरू हो सबै होइन, चुनावी रेसमै दौड्ने हो।
कि त प्रत्यक्षको मात्रै चुनाव लड्नु पर्यो कुलमानजीले बाहिर आएर।
यस, अब चुनावको विकल्पै छैन होइन। अब अहिले भन्नुहोस् न, अब 35 वर्ष त हामी अब थकित गलितै भए सबै नेपालीहरू होइन, हेर्दा हेर्दा उहाँहरूलाई हेर्दा हेर्दा विदेश युवाहरूको भविष्य नै चाहिँ नि सुरक्षित हुन सकेन। हेर्नुहोस्, सबैभन्दा ठुलो त तपाईँको राष्ट्रको मेरुदण्ड उहाँहरूले नै बोल्नुहुन्छ नि, के अरे समृद्धि विकास को संवाहक को हो त? युवा होइन। त्यही युवा नै चाहिँ नि हेर्नुहोस् त सबै विदेशी पछि होइन, ब्रेन नै हाम्रो ब्रेन नै चाहिँ नि विदेशी पछि त होइन, कसले गरिदिने काम यहाँ होइन। त्यो अवस्था भएको बेलामा अहिले केही फ्रेस ब्रेनहरू एकत्रित भएका छन् होइन। अत एक किसिमले म यसलाई चाहिँ फ्रेस ब्रेनै भन्छु, किनभने यसमा जेनजी पनि हुनुहुन्छ नि होइन। जेनजीको चाहिँ सबै हिस्सा त अटाउनु भएको जस्तो लाग्दैन, तर अधिकांश जति देख्छु अब एक दुईजना अलि उमेर 50 नागिसकेका बाहेक फ्रेस ब्रेन नै हुनुहुन्छ नि होइन। एकपटक हेरौँ न उहाँहरूलाई भन्ने कता कता आनन्द पनि आउँछ होइन। तर यति छोटो समयमै साँच्चीकै उहाँहरूको चाहिँ नि एकीकरणको यात्रा चाहिँ नि कतै तपाईँको उसमा दुर्घटनामा हुने त होइन भन्ने सङ्केत पनि जस्तो पनि देखिन्छ। हेर्नुहोस्, यो चाहिँ नि शुभ सङ्केत चाहिँ नि होइन।
तर जसरी एकता भएको छ, जुन मेन्डेट लिएर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढिरहेको छ, हामी जनताको इच्छा पुरा गर्छौँ भनेर, र जुन एकता भयो, एकता भइसके पछाडि सबैले भनेका छन् हामी नेपाल हाँसेको हेर्न चाहन्छौँ भनेर भनेका छन्, र जनताको चाहना पनि त्यही हो डिआई साहब, जनता हाँस्न चाहन्छन्।
हजुर
तर अब बन्ने जनादेश, मैले अगाडि पनि भने यहाँलाई, रासपाले बहुमत ल्याउँदै गर्दा अथवा ठुलो पार्टी बन्दै गर्दाखेरि, बालेन प्रधानमन्त्री हुँदै गर्दाखेरि यो एकताले जनता हँसाउन सक्छ कि सक्दैन?
हो, राम्रो प्रश्न गर्नुभयो। म अलिकति पछाडि जान्छु। उहाँहरूले भनेको कुरो यहाँले उल्लेख गर्नुभयो नि, हामी नेपाली हाँसेको देख्न चाहन्छौँ। म त के चाहन्छु, पहिला तपाईँहरू तिनजना चाहिँ नि हाँसेको म देख्न चाहन्छु। यो मैले किन जोडेँ भन्दाखेरि अस्ति एकीकरण भएपछि हेर्नुहोस् त तिनैजना उहाँहरूको चाहिँ नि अनुहार मलिन थियो, त्यो किन? म अहिले तपाईँको मिडिया मार्फत सोध्न चाहन्छु, कस्तो परिस्थिति त्यो बेला थियो, तपाईँहरू एकजना पनि हाँसेको देखिएन। अनि हामीलाई कसरी हँसाउनुहुन्छ?
होइन, मुस्कान रविजीको अनुहारमा मात्रै थियो।
रविजीको त्यो पनि खुलेर थिएन होइन, मैले हेरेसम्म त्यो पनि खुलेर थिएन। अरू अरू दुईजनाकोमा त थिँदै थिएन। अब उसमा के अरे घिसिङजीकोमा त झन् मैले त्यो देख्दै देखिनँ केही पनि, लक्ष्य नै थिएन त्यहाँ केही पनि। अनि कसरी हामी हाँस्ने? हामी त पहिला तपाईँहरू हाँसेको हेर्न चाहन्छौँ होइन, त्यसपछि बल्ल नेपाली जनता हाँस्छन्। किनभने हामीलाई हँसाउने अभियानमा तपाईँहरू जो जो हुनुहुन्छ संयुक्त रूपले हाँसेर अगाडि चाहिँ नि बढ्नुभयो भने मात्रै देश हाँस्छ, नेपाली हाँस्छन्। त्यो हामीले आजको दिन पनि अपेक्षा गरेका छौँ, त्यो पुरा हुनुपर्छ। तर पहिलो यात्राको शुभारम्भमै होइन, सवारी साधनमा तपाईँ हाँक्ने उसमा चाहिँ नि बस्नलाई चढ्दाखेरि नै तपाईँहरूमा त्यो चमक चाहिँ नि देखिएन, त्यो हुनुपर्छ। हेर्नुहोस्, किनभने जनताले यो मेरो मात्रै प्रश्न होइन, धेरैले सोध्छन् कि हामीसँग त ठोकिन्छन् नि धेरैजना, सर किन एकदम मुखै ठुस्स थियो सबैको भन्छन् कि। मैले यो कुरो चाहिँ नि तपाईँलाई मैले आफ्नो तर्फबाट मात्रै राखेँ होइन, ममा पनि त्यो फिलिङ थियो, किन यो हो, यो त उहाँहरूमा त त्यो चमकै देखिएन भन्ने पनि भएको थियो।
ऐतिहासिक दिन थियो, अनुहारमा चमक थिएन।
ऐतिहासिक दिन थियो, अनुहारमा चमक देखिएन भनेर मैले त्यही बेला नै मैले आफूले व्यक्तिगत रूपमा मैले के अरे फिल गरेँ। त्यही कुराहरू भोलिपल्ट हामीलाई फोनबाट पनि के सर यो के साँच्चीकै टिक्ला भनेर सोधियो। त्यही भएर तपाईँहरू हाँस्नुहोस् पहिला, जनता त्यत्तिकै हाँस्छन्। तपाईँहरूलाई एकपटक त हेरौँ न, एकपटक हेर्ने हाम्रो पनि चाहना छ।
तर अब बन्ने सरकारलाई जनताको म्यान्डेट हुन्छ कि भ्रष्टाचारीलाई कारवाही होस्।
हो
प्रमुख एजेन्डा त त्यही हो। हाम्रो देश बिग्रिएको भ्रष्टाचारले हो भनेर अधिकांश नेपाली जनतालाई थाहा छ र आशा गरेका छन् युवाहरूले कम्तीमा पनि भ्रष्टाचारीलाई कारवाही गर्छन्।
हो हो
अहिलेसम्मकै सबैभन्दा इतिहासकै सबैभन्दा सक्षम सरकार अब बालेन शाहको नेतृत्वमा बन्छ रासपाबाट भन्ने जनतालाई आशा छ।
हो।
तर त्यो आशामा खरो उत्रिन सक्लान् बालेन शाह अथवा यो रासपाबाट बन्ने अबको सरकार जनताको त्यो आशामा खरो उत्रिन सक्ला?
उहाँहरू खरो उत्रिनु भएन भने त्यो सुविधा उहाँहरूले पाउनुहुन्छ त्यो बेला। किनभने अहिले उहाँ तपाईँहरूलाई रवि रवि बालेन बालेन भनेर भनिरहेको छ नि, त्यो किन? सत्तामै विराजमान हुन हो भने त 35 वर्ष त उहाँहरूलाई पनि त हामीले देखिसक्यौँ नि, पुरानोहरूलाई पनि त हामीले 35 वर्ष त देखिसक्यौँ। त्यसरी नै तपाईँहरू पनि चाहिँ सत्तामा मात्रै बसेर दैनिक प्रशासन मात्रै सञ्चालन गर्नुभयो भने त त्यो सुविधामा त जनताले त तपाईँलाई राख्दैनन्। त्यसको लागि तपाईँहरूलाई ल्याउन चाहेको पनि होइन। तपाईँहरूको पहिलो डिसिजन जुन हुन्छ नि, हरेकचोटि मन्त्रीमण्डल बन्दाखेरि, नयाँ मन्त्री परिषद बन्दाखेरि मन्त्रीमण्डलको पहिलो निर्णय भनेर आउँछ नि, पहिलो निर्णयमा यदि तपाईँहरू भोलि बहुमत ल्याउनु भएर सत्तामा जानुभयो भने तपाईँहरूको पहिलो निर्णय के हुनुपर्छ? त्यो छोडिदिनुहोस् तपाईँहरू, त्यो म त सम्भव पनि देख्दिनँ। 43, 44, 40, 46 सालदेखिको चाहिँ नि के अरे सम्पत्ति जाँच गर्ने अहिले भएकोलाई त तपाईँहरू के अरे गर्न सक्नु भएको छैन। त्यो गफ चाहिँ नि कसैले पनि नदिउँ। यो विद्वान भनिएका व्यक्तिहरूले पनि के यस्ता यस्ता के आयोग गठन गर्नुपर्छ, यो गर्नुपर्छ, होइन। पहिलो निर्णय उहाँहरू सत्तामा जानुभयो भने पहिलो निर्णय के गर्नुपर्छ भने एक नम्बरमा जो चाहिँ 30-35वटा छन् नि फाइलहरू, त्यसमा सबै चाहिँ नि मुसिएका छन्, सबै पार्टीका करिब करिब उच्च पदस्थहरू।
ठुला ठुला काण्डहरू।
त्यो नै त्यही दिनदेखि नै तपाईँहरूको क्याबिनेटमा त्यो मिसिल समेत लिएर आउने, मिसिल समेत त्यो लिएर आएर त्यो अनुसन्धानको टिम, राजस्वले हेर्ने कुन मुद्दा हो होइन, अख्तियारले हेर्ने कुन हो, सिआइबीले हेर्ने कुन हो, उहाँको टिमलाई पनि त्यहाँ राखेर पहिलो डिसिजन उहाँहरूकै अगाडि, अनुसन्धान अधिकृतहरूको अगाडि गर्नुभयो भने 30-35वटा त्यसले नै 2, 4, 5 वर्ष चाहिँ नि खान्छ। र तपाईँहरूले जो जो अब सबैलाई के अरे खोरमा हाल्ने त कुरा हुँदैन, प्रमाणित पनि हुनु पर्यो नि। अहिले जम्मैले के भनिरहेछन् सोसियल मिडियामा, यो सबै भ्रष्टाचारीहरूलाई तपाईँहरू आउने बित्तिकै खोरमा हाल्नुहोस्। खोरमा हाल्न कहाँ मिल्यो? अनुसन्धान सुरु गर्नुहोस् भन्नु पर्यो नि, अनुसन्धान सुरु गर्नुहोस् भन्नु पर्यो।
प्रक्रियागत जानु पर्यो।
प्राइम मिनिस्टरको रूपमा जस्तो बालेन हुनुभयो अरे, मानौ एकछिन, बालेनले ल थुन्नुहोस् भनेर कोही पनि थुनामा जाँदैन। त्यसको लागि जुन फाइल हो नि, मैले त्यही भने, अनुसन्धान अधिकृत सबैलाई राखेर अगाडि राखेर ल हाम्रो आज निर्णय यो भयो, क्याबिनेटको पहिलो निर्णय, तपाईँहरू सुरु गर्नुहोस्, सुरु गर्ने हो। त्यसपछि प्रमाणको आधारमा होइन, ती बन्धु होला, यो बन्धु होला, ऊ होला, त्यो तपाईँको के अरे अरूहरू छन् नि, 70 करोडको छ, के छ यति, ओ धेरै छन्, काङ्ग्रेसका नेताजीहरू पनि संलग्न छन्, को को छन् सबै होइन, खोल्नुहोस् फाइल होइन, उहाँहरूको संलग्नता छैन भने उहाँहरूलाई चाहिँ अदालतले क्लिन चिट दिन्छ, छ भने त उहाँहरू चाहिँ नि होइन जानुपर्ने हुन्छ।
यति ओमिनी लाउडा के के भनिएको छन्।
त्यसरी खोल्नुहोस् के फाइल। अब यत्तिकै हाम्रो सरकार आउने बित्तिकै चाहिँ नि जेलमा कोच्ने हो भनेर जुन सजिलोसँग बोलिरहेछन् नि, जेलसम्म व्यक्ति जाने प्रक्रिया छ, त्यो प्रक्रियाको के अरे श्री गणेश गर्ने निर्णय चाहिँ नि गर्नुभयो भने बल्ल जनताले पनि पत्याउँछन्। त्यसपछि क्रमशः तपाईँहरूले प्राथमिकता निर्धारण गर्दै काम गर्दै जानुहोस् न।
तर डिआई साहब, जनतालाई कानुन फरक छ, नेतालाई कानुन फरक छ। जनतालाई आरोप लाग्यो भने पहिला हिरासतमा राखेर अनुसन्धान गरिन्छ, नेतालाई गर्न मिल्दैन पहिला हिरासतमा राखेर अनुसन्धान।
मैले धेरै पटक भनेकै विषय यही हो। नेपालमा दुईटा कानुन प्रिभेल जस्तो लाग्छ, एउटा उच्च पदस्थको लागि एउटा, अर्को चाहिने सामान्य व्यक्तिहरूको लागि। हेर्नुहोस्, त्यस्तै देखिन्छ त अहिले पनि। त अहिले सामान्य व्यक्तिहरू अहिले पनि मुद्दा खेपेर हिँडिरहेछन्, तारेकमा छन्, कोही कारागारमा छन्, र अन्य व्यक्तिहरू जो माथि चाहिँ नि मुद्दाको अनुसन्धान लक्षित छ उहाँहरूतर्फ एक इन्च पनि मुभ चाहिँ हुँदैन। त्यो त अब हिजोको सरकारले रोकेको।
त्यसबाट त दुईटा कानुन छन् नेपालमा, त्यो दुईटा कानुनबाट त स्वयं रवि लामिछाने प्रताडित भएका छन्।
हजुर
उनलाई पनि आरोप लागेकै भरमा हिरासतमा राखेर अनुसन्धान गरिएको हो, अहिलेसम्म प्रमाणित हुन सकेको छैन।
हजुर, त्यो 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 मुद्दा तपाईँको अदालतमा छ होइन। अब अदालतको क्षेत्राधिकारभित्र रहेको होइन, त्यो मुद्दालाई हेरौँ न, अब उहाँको पक्षमा निर्णय आउँछ कि विपक्षमा आउँछ। अहिले त उहाँलाई एउटा सुविधा चाहिँ उहाँले पाउनु भएको छ होइन, बाहिर बसेर।
तर डिआई साहब, यो एकतामा त्याग कसले गर्यो? बालेन शाहले गरे, कुलमान घिसिङले गरे कि रवि लामिछानेले गरे?
होइन, यो त्याग चाहिँ नि मलाई लाग्छ कसैको पनि होइन। यो चाहिँ नि तपाईँको परिस्थितिले नै यो एकता बनाइदिएको हो। जहाँसम्म तपाईँले रविजीप्रति इङ्गित गर्नुभयो, उहाँले अहिले चाहिँ नि यसरी नै सम्झौता गर्नुपर्ने प्राविधिक समस्या उहाँमाथि छ होइन, किनभने कानुनले उहाँलाई अगाडि बढ्न दिन्न हो। त्यो कारणले गर्दा पनि अब यसलाई त तपाईँको के भन्नुभयो शब्द एउटा के अरे के भन्नुभयो नि, एउटा त्याग भन्नुभयो नि होइन। त्याग होइन, यो बाध्यताको सम्झौता हो होइन। अब उहाँहरू बिना को त, अब उहाँहरू बिना को त, ल भन्नुहोस् न, पुराना भएनन् भनेर त उहाँहरू अगाडि सर्नु भयो हो नि, उहाँहरू बिना त कोही पनि छैन। अब हेर्नुहोस्, बाहिरको चाहिँ नि के अरे व्यक्तिलाई ल्याएर चाहिँ नि चुनाव लडाउने कुरा पनि भएन। भनेपछि उहाँहरूकै आवश्यकता सबैले देखेका छन्, त्यसले गर्दा ठिक छ, हेरौँ न एकपटक।
रवि लामिछानेको त्याग होइन, केवल पार्टी विस्तारको अभियान मात्रै हो त।
होइन न, रविजीले के गर्नुभयो भने मध्यस्थता रविजी नआउँदासम्म यो वातावरण बनेकै थिएन। तै चुप मै चुप, सबैमाथि इगो थियो, इगो क्लास थियो।
भनेको त
हेर्नुहोस् है,
रवि जेलबाट बाहिर नआएका भए अहिलेको चुनाव हुने अवस्था पनि थिएन भन्न मिल्छ?
होइन। अब खोइ त त्यो बालेनजीको सक्रियता देख्नु भएको थियो, कुलमान घिसिङको सक्रियता देख्नु भएको थियो, त्यही सुदनजीको पनि तपाईँले सक्रियता देख्नु भएको थियो?
थिएन।
थिँदै थिएन त। मैले भनेकै त्यही हो। मैले तपाईँलाई के भनेको थिएँ तपाईँको मिडियामा पनि, जबसम्म रविजी बाहिर आउनुहुन्न नि पोलिटिकल एक्टिभिटिज युवाहरू केन्द्रित हुँदै हुन्न भनेको थिएँ कि थिएन मैले? हेर्नुहोस्, भयो त्यही हो।
रवि बाहिर आउनु अगाडि त बाहिर आउनु अगाडि नक्खु कारागार नेपालको राजनीतिको इपिसेन्टर बनेको थियो।
इपिसेन्टर होइन, त्यहाँ इपिसेन्टर भन्दा पनि त्यहाँ चाहिँ नि धेरैजसो तपाईँको आफ्नो के अरे स्वार्थले गएका हुन्। त्यो अब बेकार व्यक्तिको नाम किन भन्ने होइन। खैर उहाँको शुभचिन्तक पनि थियो होला, तर धेरै पात्रहरूको तपाईँ चाहिँ अनुहार चाहिँ नि हेर्नुहोस् न, यो राष्ट्रिय स्वतन्त्र पार्टी अलिकति यो चाहिँ नि अन्यको तुलनामा अलिकति जनमत बढिरहेछ। भोलि चुनाव लड्नुपर्ने अवस्था आयो भने यही पार्टीले यसो अँगालो हालिदियो भने मैले जित्ने सम्भावना हुन्छु भन्ने त्यो चाहिँ नि मनमा त्यो सोच बोकेर पनि जाने धेरै थिए। नाम त मैले किन लिने, सबैले चाहिँ नि चिन्छन् होइन। यो अवस्था हो होइन। अब रविजी आउनुभयो कारागारबाट, मध्यस्थकर्ताको भूमिका एउटा सूत्रधारको रूपमा उहाँले काम गर्न थाल्नुभयो। उहाँ निस्केकै 7 दिनमा एउटा टिक्ला नटिक्ला तर एकीकरण त भयो उहाँहरूको बिचमा हो, उहाँहरूमा आयो।
जनतामा आशा पलायो।
अब सुदनजीको पनि सक्रियता, अब सबै अब त्यो सोसियल मिडिया त अब हेऱ्यो भने एकदम अत्यास लाग्छ। हेर्नुहोस्, कसले के बोल्या छ, कसले के बोल्या छ, साँचो हो कि झुटो हो कि है, बडा डर लाग्छ त्यो सोसियल मिडियाका त्यो विद्वान भनिएकाहरूको चाहिँ नि टिप्पणी सुन्दा होइन। अब को कोबाट सञ्चालित छ भन्छ, को कोबाट चाहिँ नि सञ्चालित छ, प्रमाण दिन पर्दैन। हेर्नुहोस्,
जोबाट सञ्चालित भए पनि देशका लागि काम गरे त सकिहाल्यो।
देशका लागि काम गरे भइगयो होइन। होइन, फेरि एउटा कुरा जो सञ्चालित भन्ने कुरा फेरि बडा डर लाग्दो छ। अहिले विश्व राजनीति चाहिँ नि हेर्नुहोस् त होइन, कता कता कतै तेस्रो विश्वयुद्धको गन्ध त चाहिँ नि आएको होइन, जस्तो पनि हुन्छ नि होइन। अब नहोस्, हामी सबैले कामना गरौँ होइन। अब सुपर पावरहरू पनि अब त्यो मनस्थितिमा छ जस्तो त मलाई लाग्दैन। खैर, हामीले आफ्नो देशको हित हेर्ने हो, नागरिकको चाहिँ नि सुरक्षा हेर्ने हो,
भनेको युवाहरू जो राजनीतिमा पाइला चाल्दैछन्, अगाडि बढ्दैछन्, देशको बागडोर सम्हाल्नका लागि तयार छन्, उनीहरूको मनमा देशप्रतिको माया हुनुपर्छ।
हुनुपर्छ, एकदम करेक्ट। कोहीबाट चाहिँ नि सञ्चालित हो होइन, कुरा सुन्नुपर्छ, सबैको कुरा सुन्नुपर्छ। किनभने हाम्रो देश त तपाईँको सहयोग र अनुदान र के अरे अनुदान र ऋणमै चाहिँ नि के अरे अगाडि बढेको देश त हो नि होइन। छिमेकीहरूसँग चाहिँ नि हामीले सुमधुर सम्बन्ध राख्नुपर्छ।
तर डिआई साहब, सम्झौता भयो, प्रधानमन्त्रीको दावेदार को भन्ने सम्झौता भयो, पार्टी सभापति, उपसभापति, अब बन्दै गरेका मन्त्री, संसद पद लगायतका हरेक पदमा एकता हुँदै गर्दाखेरि सम्झौता भयो। तर त्यो सम्झौतामा देशको राष्ट्र प्रमुख को हुने भन्ने विषयमा अहिलेसम्म बाहिर आउन सकेको छैन, सम्झौता बाहिर ल्याउन सकेका छैन।
हजुर,
यसको पछाडिको कारण के हुन सक्छ? अब राज संस्था पनि युवाहरूको एकतामा स्टेक होल्डर हुन सक्छ अथवा के हो?
सक्छ। हेर्नुहोस्, अब राजाको पक्षमा सर्वत्र धेरैतिर हिजो एउटा दुईटा जिल्लामा गतिविधि देखिन्थ्यो भने आज करिब करिब सबै जिल्लाहरूमा राजा चाहिन्छ है। यो एकताको केन्द्रबिन्दु नै राजा हो। मुलुकको चाहिँ नि मुलुक नागरिकलाई देशसँग जोड्ने नै राजा हो। राजासँग कुनै स्वार्थ हुँदैन, राजाहरू भ्रष्टाचारमा मुछिँदैनन् होइन। राजा चाहिँ नि अब मुलुकको लागि चाहिँ नि अपरिहार्य तत्त्व बनिसकेका छन् भन्ने सन्देश चौतर्फी व्यक्तिहरूले उठाउन थालिसके। तपाईँ जहाँ जहाँ हेर्नुहोस्, हिजो कता हो, झापाबाट विराटनगर आउँदा पनि मैले आज बिहान समाचारमा हेरेको थिएँ, ठुलो समुदायले त्यहाँ राजालाई स्वागत गरेको मैले देखेँ।
रेड कार्पेटमा हिँडिराखेको दृश्य पनि देखिएको थियो।
देखेँ। अहिले त कहाँ, अहिलेको नेताजीहरू चाहिँ ल जाउन् त बाहिर, पहिले त जान सक्ने अवस्थै मैले देख्दिनँ। गएँ भने अहिले हिजोका ठुला नेताजीहरूलाई त्यसरी रेड कार्पेट बिछाएर स्वागत गर्छन्, गर्दै गर्दैनन्। हेर्नुहोस्, त्यो गरेका छन्। एउटा के भन्दाखेरि नागरिकहरूमा अब उहाँ जस्तो व्यक्तित्व आइदिए हुन्थ्यो, उहाँ व्यक्तिभन्दा पनि संस्था होइन आइदिए हुन्थ्यो। किनभने मान्छेलाई अझ मान्छेहरू सशङ्कित कहाँबाट भयो भन्दा विद्या भण्डारीज्यूको मुभबाट के सम्पूर्ण पार्टी सदस्यता छोडेर गएको व्यक्ति, दुई दुई पटक त्यत्रो सिंहासनमा बसेको व्यक्ति, आखिर राजनीतिज्ञ भनेको त राजनीतिज्ञै हुने रहेछ कि नेता भनेको त नेतै हुने रहेछ। आखिर हेर्नुहोस् त, साधारण सदस्यताको लागि चाहिँ अहिले यत्रो मुलुकको चाहिँ दुई पटक कार्यकारी भएको व्यक्ति भनेपछि यसले गर्दा पनि त्यो राम्रो सन्देश जनतामा गएन कि
तर डिआई साहब, हिजोका दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पनि पार्टी खोल्नु अगाडि राजासँगको मिटिङमा गएका थिए भनेर मुकुल ढकालले म स्वयं गएको थिएँ भनेर भनेका छन्। र बालेन शाह पनि दरबारसँग नजिक छन् भनेर विभिन्न सामाजिक सञ्जालमा समाचार नआएका होइनन्। अब दुईटा, विशेष गरेर दुईजनाको एकता हुँदै गर्दाखेरि र त्यो राष्ट्र प्रमुखको पद अहिलेसम्म कसका लागि भनेर नबाँडिँदै गर्दाखेरि भोलिको दिनमा संविधान संशोधन गरेर देशमा फेरि पनि राज संस्था स्थापना हुन्छ कि भनेर आशंका गर्ने ठाउँ छ कि छैन?
किन छैन? छ सबैको यो के भन्दाखेरि मौन व्रत त राजाको बारेमा मौन व्रत साधेका छन् होइन, तर त्यो मौनताभित्र धेरै अर्थ चाहिँ नि लुकेको जस्तो मलाई लाग्छ। हेर्नुहोस्, अहिलेसम्म प्राइम मिनिस्टरको लागि त अब उहाँहरूको नामै आइसक्यो होइन, तर त्यो संस्थामा चाहिँ नि बस्ने व्यक्ति को हुन सक्छ भन्ने कुराको लागि त नयाँहरूले त रोड म्याप बनाउने बेला हो नि यो। सबैले मौनता साधेका छन् र मलाई के लाग्छ भने त्यो मौनताभित्र धेरै अर्थ चाहिँ नि लुकेको छ जस्तो लाग्छ। अब सर्वत्र चाहिँ नि तपाईँको त्यो संस्थाको आवश्यकता को बारेमा होइन धेरै के अरे एडभोकेसी चाहिँ नि हुन थालेको छ, नेताहरूले गरिरहेछन्। भारतीय के अरे संस्थापनको तर्फबाट विभिन्न मुखहरू चाहिँ नि मुखरित हुँदैछन् होइन, बोलिरहेछन् विभिन्न मुखहरूले। मोदी नै किन बोल्नु पर्यो र? मोदीजीको पनि त मनको कुरा बोलिदिने धेरै मुखहरू छन् के होइन। त्यसमा अब उत्तर प्रदेशको चाहिँ नि मुख्यमन्त्रीजीको बारेमा त के भन्ने, उहाँले त ओपनली होइन यो हिन्दू राज्यको बारेमा बोल्नुहुन्छ प्राय जस्तो विभिन्न कार्यक्रमहरूमा होइन। त्यसले गर्दा यो चाहिँ नि अलिक प्लेटफर्म चाहिँ नि बनिरह जस्तो पनि मलाई लाग्छ। हेर्नुहोस्,
तर अघिल्लो पटक पनि पुस 27 गते पृथ्वी जयन्तीको अवसरमा राजाबाट एउटा पृथ्वी पथमा जाउँ भन्ने सन्देश आइसके पछाडि देशभर हलचल मचियो। तपाईँको दशौँ लाख मान्छे राजालाई एयरपोर्टमा स्वागत गर्नका लागि एयरपोर्टसम्म गएको दृश्य हामीले देख्यौँ। फेरि पुस 27 आउन लागेको छ, फेरि पनि राजाबाट कुनै न कुनै वक्तव्य आउँछ, चुनावको मुख छ, त्यसले ठुलै हलचल ल्याउँछ र चुनावलाई नै असर गर्ने गरेको हलचल ल्याउन सक्छ भन्ने किसिमले पनि आकलन भइरहेको छ। के लाग्छ तपाईँलाई?
हो शिशिरजी, यो हो 27 गते कुर्न, 27 गते कस्तो सन्देश आउँछ र जनताले त्यसलाई रेस्पोन्स कसरी गर्छन्। 27 गतेले ठुलो तपाईँको महत्त्व राख्छ, अर्थ दिन्छ होइन। र त्यो बेला चाहिँ नि पूर्व राजाबाट आउने सन्देश पनि सुनौ न होइन, कसरी चाहिँ नि के अरे बोल्लान् नि विभिन्न व्यक्तिहरू। हिजो राजाको पक्षमा फेभरमा बोलेका पोलिटिकल पार्टीका नेताहरूको पनि त धारणा आउला नि। हेरौँ न, त्यो 27 गते निकै महत्त्वपूर्ण दिन हुन्छ जस्तो मलाई पनि लाग्छ।
भनेको पूर्व राजाबाट सन्देश आउने निश्चित हो,
होला, सायद आउला नि, हरेक वर्ष आउँछ।
हरेक वर्ष आउने गरेको छ। तर अहिले अब राजावादीहरू आन्दोलनको तयारी गरिरहेका छन् यसैको मुखमा, जबकि पृथ्वी जयन्तीको अवसर पारेर कार्यक्रमहरू जमघटहरू सुरु भइसकेका छन्। दुर्गा प्रसाई लगायतका व्यक्तिहरूले पनि अब माग पुरा नहुने देखिसके पछाडि अब आन्दोलनमा जान्छौँ भन्ने गरी बोल्न थालिसकेका छन्। यसले असर पार्दैन चुनावलाई?
अब हेर्नुहोस्, त्यो अवस्था अहिले आन्दोलनको मुडमा जनता छन् जस्तो लाग्दैन। जस्तो दुर्गाजीले जुन चैततिर चाहिँ नि एउटा आन्दोलन है, एउटा तपाईँको आँधी हुरी ल्याउने जस्तो गर्नु भएको थियो नि, त्यो उपयुक्त समय थियो। दुर्घटना भयो त्यहाँ होइन, दुर्घटना हुने बित्तिकै कमान लिने व्यक्ति नै चाहिँ नि लुक्नुपर्ने अवस्था आयो होइन। त्यसले गर्दा छिन्न भिन्न त्यो आन्दोलनको नेतृत्व कसैले पनि लिएन, किनभने दुर्घटना भयो, घटनामा अब छानबिनमा हामी पनि पर्ने हो भन्ने लागिसकेपछि दुर्गाजीलाई साथ दिनेहरू त्यसपछि मौन व्रतमा चाहिँ नि बसे, कोही पनि बोलेनन् होइन। त्यो अवस्था त्यो बेला थियो। अब अहिले चुनावमै नै भइसक्यो सबै, अब युवाहरू पनि विशेष गरेर चाहिँ नि नयाँ शक्तिहरू पनि, उहाँलाई पनि त जनता त चाहियो होइन। युवाहरू त उहाँको उसमा चाहिँ नि हुनुपर्छ। अब चुनाव पनि नजिक आइसकेको छ, त्यसले गर्दा उहाँले भोलि नै भनौँ न आन्दोलनको घोषणा गर्नुभयो भने पनि हिजोको जस्तो जनमत त्यहाँ उहाँको पक्षमा उहाँलाई साथ दिन आउँछन् जस्तो मलाई चाहिँ नि आजको मितिसम्म पनि लाग्दैन। हेर्नु,
तर असन्तुष्ट पक्षहरू धेरै छन् नि त। अहिलेको सरकारलाई चुनाव गराउने मात्रै मेन्डेट थिएन, भ्रष्टाचारीलाई कारवाही गर्ने मेन्डेट थियो, संविधान परिवर्तन गर्ने मेन्डेट थियो।
तर दुर्गाजीले हो, तपाईँले ठिक भन्नुभयो, दुर्गाजीले अब चुनावलाई नै प्रत्यक्ष रूपले असर पर्ने गरेर नै गतिविधि गर्नुहुन्छ जस्तो मलाई चाहिँ नि लाग्दैन। अरू भए अरू जिद्दी गर्ने नेताहरूको म ग्यारेन्टी लिन सक्दिनँ होइन, तर दुर्गाजीमा अलिकति बिचको बाटो जाउँ न होइन, मध्यस्थता गरौँ, बिचको बाटो जाउँ भन्ने जस्तो चाहिँ नि त्यो संयमता धैर्यता दुर्गाजीले चाहिँ नि अपनाउनुहुन्छ जस्तो मलाई चाहिँ नि लाग्छ है। हेर्नुहोस् उहाँको चाहिँ नि नेचर हेर्दा।
तर भोलि दुर्गा प्रसाई आन्दोलनमा जाँदै गर्दाखेरि एमाले, काङ्ग्रेस लगायतका पार्टीहरूले साथ दिए भने के हुन्छ?
हजुर,
जबकि एमाले काङ्ग्रेसहरूलाई स्पष्ट थाहा छ हारिने चुनावमा जानुभन्दा आन्दोलनमा जान रुचाए दलहरूले भने के हुन्छ?
हो हो हो, त्यो बेलामा चाहिँ नि गम्भीर विषय हुन जान्छ। त्यो बेलामा निर्वाचन हुन्छ भन्ने कुनै ग्यारेन्टी पनि हुन्न र मुलुक चाहिँ नि मुठभेडतर्फ जाने सम्भावना हुन्छ। त्यस्तो चाहिँ नि मलाई लाग्छ ठुला पार्टीहरूले पनि त्यो जोखिम मोल्नुहुन्छ जस्तो मलाई लाग्दैन, किनभने चुनावमा जाने कम्प्लिट मुडमा उहाँहरू आइसक्नु भएको छ। अहिले तपाईँले देख्नुहुन्छ नि।
तर युवाहरूको एकताले ठुला दललाई थ्रेट छैन? शीर्षस्थ नेताहरू फेरि पनि संसद बनेर आउने सम्भावना देख्नुहुन्छ र तपाईँ?
हजुर हजुर, के भन्नुभयो अरे?
युवाहरूको एकताले शीर्षस्थ नेताहरूलाई थ्रेट छैन र?
त्यही भने नि मैले तपाईँलाई, तपाईँले गर्नुभएको पहिलो प्रश्नमै मैले जवाब दिएको थिएँ। म्याराथन दौड छ अहिले, देख्नु भएन? 12 त मिले मिले, 12ले मिलेर एकता गरे, त्यतिले पनि नपुगेर अझै चाहिँ नि मिलापत्रमा जाँदैछन्। अब केपी ओलीजी र के अरे प्रचण्डको भेटै भएको दृश्य हिजो देखियो दिल्ली जानुभन्दा अगाडि होइन भयो।
केपी ओली र देउबाको भेट पनि भयो।
हेर्नु सबैको यो हिजोका दिनमा एक अर्कालाई देख्नै नसक्ने, गाली गलौज गर्ने नेताहरू अस्तिकै जस्तो फेरि अस्तिकै उहाँले विगतकै परम्परालाई पछ्याउँदै अपनाउँदै अहिले चाहिँ नि फेरि हक गरागर चाहिँ नि हुनुहुन्छ उहाँहरू। यो किन भन्दा निर्वाचनलाई हेरेर थाहा छ उहाँहरूलाई जनाधार हाम्रो चाहिँ नि खुम्चिरहेछ।
भने
भलै टेलिभिजनमा जतिसुकै हाँसेर,
युवाहरूसँगको डर हो।
टेलिभिजनमा अन्तर्वार्ता दिँदा जतिसुकै हाँसेर केही पनि होइन, हामी नै हो है, हाम्रै आउँछ यति सङ्ख्या भने तापनि भित्रभित्र चाहिँ नि गम्भीर समीक्षा उहाँहरूले गरिराख्नु भएको छ। हेर्नुहोस्, हामीले पनि सूचना त पाउँछौँ होइन, गम्भीर समीक्षा गरिराख्नु भएको छ। उहाँहरूलाई पनि, उहाँहरूको पनि केही शीर्ष नेताहरूलाई गाह्रो छ। अब अहिले हेर्नुहोस् त, मैले सुनेको अब हुन त अब माओवादी त छैन नै होइन, नेपाल कम्युनिस्ट पार्टीको एकजना नेता पूर्व प्राइम मिनिस्टर भएको प्रचण्डजी चाहिँ नि एकल लड्नलाई उहाँ कालीकोटमा उहाँको नाम चाहिँ नि देखिरहेको छु। ल हेर्नुहोस्, यता यता कता कता चितवन, सर्लाही, गोर्खा, अनि कहाँ लड्नुभयो उहाँ?
चितवनबाट गयो।
चार ठाउँमा त उहाँले चुनाव के अरे
होइन, पहिलोचोटिको चुनावमा उहाँ काठमाडौँ क्षेत्र नम्बर 10बाट पनि लड्नु भएको थियो, त्यसबाट पछि उहाँ चितवन।
हो हेर्नु, चार, यो चाहिँ नि पाँचौँ हो उहाँको गन्तव्य। उहाँहरू शान्तिवार्तामा आएपछिको यो अब नेसनल मिडियामा आएको कुरा त झुटो होइन होला। मैले आज तपाईँको आउनुभन्दा अगाडि पढेर आएको, कालीकोटमा उहाँलाई चाहिँ नि उम्मेदवार चाहिँ तोक्या छ पार्टीले।
युवा एकताले ठुला पार्टीहरू डराएका छन्।
एकदम एकदम। खोइ त हेर्नुहोस् त, उहाँ जानुभयो त कालीकोट, उहाँको त बेस त चितवन हो नि होइन र?
जितेर आउने सम्भावना देख्नुहुन्छ शीर्षस्थ नेताहरूले, विशेष गरेर ओली, प्रचण्ड, देउवाले यो चोटिको चुनाव जितेर आउने सम्भावना तपाईँ कतिको देख्नुहुन्छ?
अब प्रचण्डजी देव कालीकोट जानुभयो भने जाने मैले सुने, अलिअलि मैले सम्भावना उहाँको देख्छु। र अहिले पनि केपी ओलीजीलाई र उसलाई के अरे देउबाजी लाई चाहिँ नि खै हराउन सक्छन् जस्तो मलाई चाहिँ नि लाग्दैन। उहाँहरू चाहिँ नि निर्वाचित हुन्छ जस्तो लाग्छ। कालीकोट जाने बित्तिकै प्रचण्डजीको पनि सम्भावना मैले देख्छु हेर्नुहोस् है, अन्य नेताहरूको मैले भन्न सक्दिनँ,
केपी ओली चुनाव जितेर आउँछन् सर फेरि?
त्यस्तो लाग्छ हेर्नुहोस् मलाई। पक्नुहोस् न, मैले भन्छु नि अहिले चाहिँ जब पहिला गतिविधि सुरु होस् न, आजको मितिमा मैले त्यो देख्छु है, गतिविधि सुरु होस् न, किनभने उहाँले हिजो ल्याएको तपाईँको त्यो चुनावी नतिजा र उहाँको चाहिँ राइबल हेर्दाखेरि कति गुणा चाहिँ नि फरक छ होइन। त्यो अवस्थालाई हेरेर हामीले अहिले भन्न सक्छौँ। तर पहिला यो अब निर्वाचनको ओपनली चाहिँ तपाईँको के अरे प्रचार प्रसार सुरु होस्, त्यसपछि ठ्याक्कै तपाईँको पूर्वानुमान गर्न चाहिँ नि हामीले सक्छौँ। हेर्नुहोस्, सजिलो हुन्छ हामीलाई।
तर नेपालको राजनीतिक अवस्थामा हेर्ने हो भने त नेता सामाजिक सञ्जालले चुनिरहेको छ पछिल्लो समय। बालेनको उदयदेखि रविको उदय लगायत अहिलेका युवाहरूको उदय पनि सामाजिक सञ्जालले गराइरहेको छ। तर सामाजिक सञ्जालमा त शीर्षस्थ दलका शीर्षस्थ नेताहरूको त कुनै पनि स्पेस छैन।
एउटा कुरो तपाईँले राम्रो प्रश्न सोध्नुभयो, म एउटा कुरा भन्नै पर्छ। अहिले चाहिँ नि हामीहरूले युवाहरूले खास गरेर नयाँ शक्तिहरूले नेता खोजेका छैनन् हेर्नुहोस्, देउता खोजिरहेछन्। त्यो भनेको के राम्रो सन्देश हो? अहिलेका युवा नेताहरूलाई युवा भोटर्सहरूले, डिजिटल युवाहरूले प्रश्नभन्दा माथि राखिरहेछन् कि प्रश्न गर्न नपाइने। हामीले खोजेको त नेता हो नि, देउता त हो चाहिँ होइन नि। उहाँहरूको विरुद्ध एक शब्द पनि तपाईँले बोल्नुहोस् त, अहिले तपाईँलाई त त्यो उसमा सामाजिक सञ्जालमा त मारिदिइसक्छन् रिप लेखेर। हेर्नुहोस् त, हामीले खोजेको नेता हो कि नेता भनेको जवाबदेही होइन, जनताको समस्या चाहिँ नि सँग के अरे फेस टु फेस गर्न सक्ने खोजेको हो कि। भने आजको मिति पनि म भन्छु देउता नबनाउनुहोस् के नेताहरूलाई। नेताहरू पनि प्रश्न चिन्हमा के अरे को घेरामा राख्नुहोस्, प्रश्नभन्दा माथि कोही पनि हुँदैन। त्यो गर्नुभयो भने बल्ल तपाईँहरूले सोचेको जस्तो, नभए त हिजोको र आजकोमा फरक के हेर्नुहोस्।
2078 सालमा चुच्चे नोक्सा जारी गर्दै गर्दाखेरि केपी ओली हाम्रो देशको सबैभन्दा राष्ट्रवादी नेता थिए।
हो,
इतिहास साँची छ, सारा जनताले वाइ वाइ गरेका हुन्, I love you KP बा भनेका हुन्।
साँची छ, हो
तर 4 वर्षमा उहाँको त्यो क्रेज यति धेरै स्खलित भयो, सरकारबाट प्रधानमन्त्रीको पदबाट हेलिकप्टर चढेर भाग्नुपर्ने अवस्था बन्यो।
हो। उहाँ जस्तो भन्छन् कि धेरैहरूले के भन्छन् भन्दाखेरि उहाँको राष्ट्रवादको छविलाई महाकालीको कन्यादानले बगाइदियो। राष्ट्रवादको छविलाई महाकाली नदीको चाहिँ नि कन्यादानले बगाइदियो भनेर बोलेको मैले पनि सुन्छु के हेर्नुहोस्। त्यसले गर्दा हो तपाईँको भारतसँग
महाकाली सम्झौता गर्नु उनका लागि सबैभन्दा ठुलो प्रतिघात भयो।
एकदम हुन त भारतसँग उहाँले त्यो राष्ट्रवादका नाउँमा जुन अडान लिनुभएको थियो नि, त्यो बेला त म चाहिँ नि पोजिसनमै थिएँ। म चाहिँ नि क्षेत्रीय प्रहरी प्रमुख थिएँ हैन। त्यो बेलामा उहाँले चाहिँ अडान त मैले पनि त्यो बेला लिएकै हो के उहाँले है, त्यो लिएकै हो। धेरै नेताहरूले त्यसरी लिँदैनन् हैन, तर जनताले दुःख पनि पाए। ठिक छ, राष्ट्रवाद रियल राष्ट्रवादको चाहिँ नि ऊ हो भने हैन, जनताले चाहिँ नि केही समय दुःख चाहिँ नि त्यो चाहिँ सहन्छन् के सहन्छन्। तर महाकाली नदीसँग नराम्ररी जोडियो भनेर उहाँको पनि धेरै आलोचना हुन्छ है। अब आजको मितिमा पनि उहाँलाई त्यो आरोपले चाहिँ नि पछ्याइरहन्छ हैन।
तर भोलिको दिनमा यहाँले भने जस्तै ती 25-30 वटा जुन फाइलहरू छन् ती सबै खुले भने त त्यो घटना पनि जोडिन्छ,
आउँछ, जोडिन्छ, जोडिहाल्ला नि त,
आशा गरौँ, तर डिआई साहबले यहाँले भन्नुभएको छ कुनै दिन साँच्चै देश बनाउँछु भन्ने युवा नेतृत्वमा पुग्यो भने मसँग पनि त्यस्ता प्रमाणहरू छन्, म दिनका लागि तयार छु भनेर यहाँले भन्नुभएको छ।
आशा गरौँ, हेरौँ के हुन्छ। हो हो,
अब बालेन शाह प्रधानमन्त्री बन्दै गर्दा साँच्चीकै भोलिको दिनमा देश घन्टीमय भयो र दुई तिहाईको सरकार रासोपाले बनाउन सक्यो र देश र जनताका पक्षमा काम गर्न थाल्यो र तपाईँले भने जस्तै पहिलो निर्णयबाटै अब भ्रष्टाचार उन्मूलन गर्ने भनेर फाइल खोल्न सुरु गर्यो भने तपाईँ प्रमाण दिने कि नदिने?
हजुर हजुर, सहयोग गर्छु नि म पनि, किन नगर्ने। हाम्रो सहयोग चाहिँ नि उहाँहरूलाई पनि, उहाँले पनि खोज्नु पर्यो नि त। हामी नागरिक, हामीले त बोलेका छौँ, यी तपाईँकै मिडियाबाट धेरैचोटि बोलेका छौँ होइन, गर्छौँ नि हामी पनि सहयोग। त्यस्ता मुद्दाहरूको चाहिँ नि तपाईँको हजारौँ मुद्दाहरू अनुसन्धान गरेर आएको व्यक्ति हो हामीहरू पनि, म जस्तै धेरै हुनुहुन्छ सुरक्षाकर्मीहरू होइन, गर्छौँ नि सहयोग राम्रो कामको लागि। पहिला उहाँहरूको यदि उहाँहरू सत्तामा जानु भएपछि उहाँहरूको चाहिँ नि के अरे बिहानी हेरेर मात्रै हामीहरू सहयोग गर्छौँ। सत्तामा गएको अर्को दिनको चाहिँ नि बिहान जब उहाँहरू उठ्नुहुन्छ नि, उहाँहरूको पहिलो निर्णय हेरेर मात्रै उहाँलाई सपोर्ट गर्ने हो कि उहाँहरूको चाहिँ नि विरोधमा बोल्ने हो, त्यो त मेरो चाहिँ अधिकार त सुरक्षित छ नि मसँग। त्यसले गर्दा उहाँहरूको एक्टिभिटिज, उहाँहरूको भूमिका हेरेर सहयोग चाहिँ नि गर्ने कि नगर्ने भन्ने कुरा आउँछ। हेर्नुहोस्,
देशका लागि पूर्व डीआईजी केशव अधिकारी मर्न तयार।
गर्नुपर्छ सबैले सहयोग होइन, सहयोग गर्न सबै तयार चाहिँ हुनुपर्छ। म जस्तै पूर्व सुरक्षा कर्मीहरू धेरै मभन्दा पनि अझ राम्रा राम्रा हुनुहुन्छ, पूर्व रिटायर भएका सबै चाहिँ नि लाग्छन् नि, किनभने धेरै धेरै सुधारको लागि हाम्रो लेभलबाट पनि आउने के अरे इनपुटले चाहिँ नि सरकारलाई धेरै अर्थ चाहिँ नि
तर भोलिका दिनमा युवा सरकारलाई सहयोग गर्न जाँदै गर्दाखेरि थ्रेट त तपाईँहरूमाथि पनि आउँछ।
होइन। थ्रेट त अहिले पनि हामीहरू बोलिरहेको छौँ, आउँछ नि थ्रेट अहिले पनि फोनबाट, यसो नबोलिदिएको भए हुन्थ्यो, यो हामीलाई सहयोग गर्नु पर्यो, यो ऊ भनेर आउँछ, किन नआउने? एउटा के अरे भद्र शैलीमा आउँछ। अब हामीलाई त के उहाँले थ्रेट, त्यो थ्रेट त ओपनली त कसले पो दिन सक्छ र हेरौँ न, हामी पनि फेस गर्छौँ होइन, तर भद्र शैलीमा त्यस्तो कुराहरू आउँछ। खैर ठिक छ, त्यसले कुनै चाहिँ अर्थ राख्दैन होइन। नयाँले यदि नेतृत्व पायो भने हामीले आफ्नो क्षेत्रबाट गर्ने सहयोग त हामी गरिहाल्छौँ।
डिआई साहब, 3 वर्षको बालेन शाहको 3.5 वर्षको जुन काठमाडौँ महानगरपालिकाको कार्य कुशलता रह्यो नि, कम्तीमा पनि महानगरपालिकालाई बिगारेनन् भनेर जनताले बुझेका छन्। अब देशको बागडोर सम्हाल्दै गर्दाखेरि देशलाई पनि त्यही बाटोमा डोर्याउन सक्लान्?
हो, तपाईँले राम्रो प्रश्न गर्नुभयो। मैले हिजो पनि दुई चारवटा टेलिभिजनहरूमा बोलेको छु, हिजो मात्रै पनि। सबैले के भन्छन् हेर्नुहोस् त, त्यसले के गर्यो, नराम्रो शब्द प्रयोग गर्छन्, गर्नु हुँदैन त्यो बालेनजीलाई। त्यसले के गर्यो, त्यसले कालो चस्मा लगाएर हिँड्नु बाहेक, लुकेर कोठे राजनीति बाहेक त्यसले के गर्यो भन्छन् के। मैले हिजो के भनेको छु भने बालेन शाह जस्तो यो भूमाफियाहरूलाई लगलग लगलग काम्ने चाहिने अवस्था योभन्दा पहिलाको कुन मेयरले बनाएको थियो ल मलाई भन्नुहोस् त। देशको सरकारी सम्पत्ति जग्गा इन्क्रोच गरेर होइन, रोपनीका रोपनी अझै हेर्नुहोस् गरेर ठुलो क्षेत्रफलमा भाडा के अरे घर बनाएर चाहिँ 5 लाख 7 लाख 8 लाख मासिक भाडा आम्दानी गरिरहेका व्यक्तिको त्यो अनधिकृत चाहिँ नि त्यो भवनहरूमा डोजर चाहिँ नि हाने तिनले।
300 रोपनी फिर्ता ल्याएको छ।
आजभन्दा अगाडिकोले कहिले गरेका थियो? गर्न प्रयास गर्थे तर ढुङ्गा मुढा हुने बित्तिकै विथड्र हुन्थे। यिनले त त्यति त गर्यो त, त्यति त आँट चाहिँ नि गर्यो नि त। हामीले भन्छन् विरोधमा के अरे हामीले चाहिँ नि के अरे ल्याइदिएको बजेटबाट त काम उसले गरिरहेछ, तपाईँले किन गर्नु भएन त हिजो? तपाईँले किन गर्नु भएन? तपाईँले ल्याएको बजेट तपाईँसँग थियो भने तपाईँले किन गर्नु भएन? उसले त गरेको छ। अनि यो अर्थमा के, यो अर्थमा अनि काठमाडौँको अलिकति यो जुन गल्ली गल्लीतिर पनि अहिले हेर्नुभयो भने सरसफाइ यो एक दुईवटा काममा चाहिँ नि उहाँको भूमिका मैले त राम्रो देखाएको छु। तर एउटा चाहिँ नि अलिकति उहाँको डिमेरिट पनि मैले त तपाईँलाई भने नि, तपाईँ हामी त महानगरको हो। हिजो अस्ति मैले भद्रा कुमारी घलेले चाहिँ नि बोलिरहेको सुनेको थिएँ, म 95 वर्षको बुढीलाई 5 घन्टा कुराउनु भयो, म्यासेज पठाउँछु, चिया पनि खान दिनुहुन्न, मलाई कति पीडा भयो होला। अनि बाहिर निस्कनु भयो, आफ्नै शैलीमा मतिर हेरेर बोल्दै नबोली हिँडिदिनु भयो। यस्ता शैलीहरू चाहिँ नि नेतामा हुने गुणहरू होइन। हेर्नुहोस्, नेतामा गुण हुनु यस्तो शैली बोकेर तपाईँ भोलि कार्यकारीको त्यो लेभलमा जानुभयो भने तपाईँ इमिडिएटली तपाईँको पतन चाहिँ नि सुरु हुन्छ। हेर्नुहोस्,
अग्रज पत्रकार राजेन्द्र बानियाले कुनै एउटा सवालमा भनेर भनेका छन्, भोलिको दिनमा बालेन शाहको हातमा देशको नेतृत्व गयो भने कम्तीमा पनि बालेन शाहले देश बनाउलान् बनाउलान् भनेर म भन्न सक्दिनँ, तर बिगार्दैनन् भनेर भनेका छन्। यसमा तपाईँ सहमत हुनुहुन्छ?
हो, नगरपालिकामा पनि त्यो चाहिँ नि देखियो, बिगारे छैनन् है। बिगार्नको लागि भित्र लोभ हुनुपर्छ कि जो तपाईँ चाहिँ नि आर्थिक रूपमा पारदर्शी हुनुहुन्न भने बिग्रिन्छ, बिग्रिन्छ। हेर्नुहोस्, तर उहाँमा त्यो मैले देखेँ आर्थिक चाहिँ नि, यो मैले बोल्छु नि धेरै पटक, उहाँमा चाहिँ नि धेरै डिमेरिट होलान्। एउटा चाहिँ नि एउटा गुण चाहिँ नि उहाँको यो पनि हो कि आर्थिक पारदर्शिता। उहाँका विरोधीहरू छैनन् र त्यहाँ छन् नि, उहाँको अलिकति पनि गल्ती पाएको भए छोड्थे,
उहाँका सपोर्टरै छैनन् महानगरपालिकामा।
छँदै छैनन्। हो त, मैले ठिक भने, तपाईँले ठिक भन्नुभयो, छँदै छैनन्। उहाँले यदि गल्ती गर्नुभयो, उहाँ त्यो लिफ्ट बनाउनु भयो, त्यो लिफ्टमा अरू चाहिँ नि हिँड्नै पाउनन् रे। यस्ता यस्ता कुराहरू नेताहरूलाई चाहिँ नि सुहाउने कुराहरू त होइनन् होइन। अब मैले त लिफ्ट पनि देखाएको छैन, केही छैन, सुनेको भरमा मैले भन्दैछु। तर विरोधी त छन् नि उहाँको। उहाँले अलिकति पनि त्यसरी चुकेको भए त बाहिर आउँथ्यो होला नि त,
महानगरपालिकामा बालेन शाह मात्रै हुन्, अरू सबै पार्टीबाट निर्वाचित छन्, सहयोग गर्ने कोही छैन।
छैनन्। हेर्नुहोस् त, स्वतन्त्र भएपछि कसरी निर्भीकतापूर्वक काम चाहिँ नि गर्न सकिँदो रहेछ भन्ने यो व्यक्ति एउटा एक्जाम्पल हो नि त। नभए अहिले मैले भनिदिएँ नि, अब भूमाफियाको चाहिँ नि पार्टी छ, हेर्नुहोस्, पार्टी हुन्छ अब, हुन्छ अब, भयो पनि होला, हुन्छ पनि। अब हेर्नुहोस्, मैले हिजो कता सुनेको थिएँ, एकदम चाहिँ नि पुरा पार्टी चाहिँ नि दिइरहेछन् रे। अब त त्यो सुनिता डङ्गोलजीले त अब गर्न सक्नुहुन्न पक्कै हो, किनभने उहाँ त चाहिँ नि पार्टीको हो। र यो इन्क्रोच गर्ने पनि यो माफियाहरू धेरै जस्तो पार्टीबाट चाहिँ संरक्षण पाएकाहरू छन्। अब कहाँ हुन्छ, अब तोडफोडै हुँदैन। नगर प्रहरीमाथि पनि सुरक्षाको सवाल हुन्छ अब हेर्नुहोस्, किनभने राजु पाण्डेजी लगायत त धेरैले चाहिँ एउटा हिम्मतले गरे नि काम, उनीहरूको सुरक्षामाथि पनि प्रश्न चिन्ह उठ्न सक्ला। यो मैले पूर्व सुरक्षाकर्मीको हिसाबले आफूले विश्लेषण गरेको विषय भएर मैले यो कुरा त हुन त यो कुराको चाहिँ नि के अरे उहाँहरूले समीक्षा पनि गरिसक्नु भयो होला र रणनीति पनि बनाउनु भयो होला। हेर्नुहोस्,
त डिआई साहब, अब बालेन शाहको चुनाव उठ्ने चर्चा गरौँ थोरै। बालेन शाह काठमाडौँ क्षेत्र नम्बर 2 बाट उठ्दैछन् भन्ने चर्चा छ, कतिको सहज छ निर्वाचन जित्नका लागि?
होइन, उहाँको घर पनि त्यही हो के अरे काठमाडौँकै। अब काठमाडौँ त्यही 2 नम्बरको क्षेत्रका नागरिकको पनि त उहाँको मेयर बनाउनमा त हात छ नि होइन। त्यसले गर्दा अब खोइ महोत्तरीमा पनि भन्ने सुन्छु है, तर महोत्तरीको राजनीति मैले धेरै नजिकबाट बुझ्छु, मैले त्यहाँ बसेको पनि छु, त्यहाँका नेताहरू, पत्रकार भाइहरू सबैसँग मेरो राम्रो सम्बन्ध छ, आजभोलि पनि मेरो सम्पर्क हुन्छ। सर उहाँलाई चाहिँ नि त्यहाँ हराउँछ है भन्ने जस्तो कुरा पो मैले सुन्छु के, किनभने आफ्नै समुदायको व्यक्ति चाहिँ नि अगाडि गएको देख्दैनन् के। हेर्नुहोस्, हामीमा पनि त्यही छ। खैर, मधेसका नेताजीहरू एक हुनुभयो भने एउटा मधेस मूलको व्यक्ति चाहिँ नि नेपालको पहिलो प्राइम मिनिस्टर चाहिँ नि हुन सक्छ नि होइन। हुन त त्यो यात्रा हजुर
तर चर्चा त काठमाडौँ 2 मै छ, सोभिता गौतमजी चितवन जाँदै हुनुहुन्छ, बालेन शाहलाई क्षेत्र नम्बर 2 छोडिदिँदै हुनुहुन्छ भन्ने चर्चा छ।
होइन जित्नु होला। अब उहाँको अहिलेसम्मको उहाँको चाहिँ नि बालेन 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 भनेर जुन स्लोगन्सहरू सुनिन्छ नि, त्यो सुन्दाखेरि पक्कै पनि जित्नु होला। उहाँको त घर पनि त्यही होइन, घर पनि त्यही 2 नम्बरमै छ भन्ने सुनेको छु, सिनामङ्गल कि कता हो, अब उहाँको घर पनि त्यही हो भन्ने सुन्छु।
2 नम्बरमै पर्छ। हो।
अब अहिले उहाँ अहिले त्यही 2 नम्बरकै क्षेत्रको पनि त मत चाहिँ नि उहाँले पाउनुभयो, सम्भावना चाहिँ नि मैले देख्छु उहाँको। अब उहाँले नै अब अहिले यो अवस्थामा चुनाव जित्नु भएन भने अरू जित्ला कसले भने
अब एकता भइसके पछाडि देशैभरिबाट कति मत ल्याउला त घन्टीले, के लाग्छ?
अहिले भन्न सक्दिनँ। हेर्नुहोस्, अहिले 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 होइन, अहिले त म यो नै होइन, सुन्नु न, अहिले गतिविधि सुरु भएकै छैन हेर्नुहोस् होइन।
होइन, जुन उत्साह छ अब त समय आयो नि सर, 2 महिना मात्रै बाँकी छ चुनाव आउनका लागि।
अब म पनि अरू जस्तो प्याट्ट बोल्दिनँ, हावादारी त बोल्न भएन नि, म तपाईँकै मिडियामा आएर बोलाउँला, पक्नुहोस् न। केही दिन अलिकति यो अलि अदालतबाट यो के हुन्छ, पहिला निर्णय के आउँछ होइन, त्यो आएपछि गतिविधि जब सुरु हुन्छ नि ट्याक्क म तपाईँसँगै बोल्छु नि।
भनेको अहिलेको अवस्थालाई आकलन गर्ने भने 2/3 ल्याउने सम्भावना बन्छ कि भन्दैन घन्टी?
नै छैन, त्यस्तो त मलाई लाग्दैन। दुई तिहाई मलाई दुई तिहाई ल्याउला भन्ने लाग्दैन, किनभने धेरै मधेस दलहरू पनि एकीकरणमा गइरहेछन्, अलायन्स बनाइरहेछन्।
बहुमतको सङ्ख्या पुर्याउला?
हजुर, बहुमतको सङ्ख्या पुर्याउने मलाई सम्भावना देख्दिनँ, किनभने ठुलो दललाई पनि तपाईँहरूले कम आँक्नु भएन के।
बहुमतको सङ्ख्या पुर्याउला?
हेर्नुहोस्, ठुलो दललाई पनि हामी कम नआँकौँ के।
तर ठुला दलले सजिलो बनाइरहेका छन्। हेर्नुहोस् त, गगन थापा, विश्वप्रकाश शर्माहरूले चुनाव नउठ्ने महाधिवेशन भएन भनेर भने भन्ने कुरा चाहिँ स्पष्ट रूपमा भनेका छन्।
त्यो कुरो फाइनल भयो भने मात्रै नयाँको लागि चाहिँ नि झन्झन झन्झन अनुकूल चाहिँ नि अवस्था बन्छ। हेर्नुहोस्,
किनभने काङ्ग्रेसले शेरबहादुर देउवाको अनुहार र भाषण बेचेर चुनाव जित्ने अवस्था छैन।
हो, छैन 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 छैन, हो, एकदम एकदम हो।
अनुहार र भाषण बेच्नुपर्ने नेताहरू त गगन विश्वप्रकाश हुन्, उनीहरू नै चुनावी मैदानमा गएनन् भने काङ्ग्रेसलाई।
मैले भने त्यो हिजो पनि भनेको थिएँ, काङ्ग्रेसले ठुलो क्षति बिहोर्छ, ठुलो पार्टी नफुटोस् हेर्नुहोस्, प्रजातन्त्र कमजोर हुन्छ हेर्नुहोस्। यस्ता ठुला पार्टीहरू टुटफुट भयो भने डेमोक्रेसीमाथि पनि ग्रहण लाग्न सक्छ हेर्नुहोस्, हुन हुँदैन।
तर काङ्ग्रेसभित्र जुन महामन्त्री द्वयले विद्रोह गरेका छन् युवा नेताहरूले, पुसको मसान्तमै विशेष महाधिवेशन गर्ने भनेर जुन कुरा पार्टीको बैठकले जेठमा गर्ने भनिसकेको अवस्थामा उनीहरूले पुसमै गर्ने विशेष महाधिवेशन भनेर अगाडि बढेका छन्।
हजुर हजुर,
सम्भव होला त?
विधान महाधिवेशन को चाहिँ नि 17 उपदफा 2 र नेपाली काङ्ग्रेसको केन्द्रीय के अरे समितिको बिचमा दोहोरी छ हेर्नुहोस्। विधान भन्छ 40% महाधिवेशन प्रतिनिधिको हस्ताक्षर भयो भने होइन हुने, यहाँ त 54%ले चाहिँ नि समर्थन जनाएको छ।
विशेष महाधिवेशन हुने।
उता चाहिँ नि पार्टी नै हो, पार्टीको हुइप पार्टी नै हो है सबैभन्दा ठुलो पार्टीको चाहिँ नि निर्णय काट्न मिल्दैन। अब यही बिचमा चाहिँ नि दोहोरी छ हेर्नुहोस्। मलाई लाग्छ मध्यमार्गी बाटो काङ्ग्रेसले अपनाउन चुनावको मुखमा ठुलो क्षति बेहोर्ने मनस्थितिमा युवा नेताहरू पनि जालान् जस्तो मलाई लाग्दैन।
तर जुन किसिमले प्रश्न गरेका छन् गगन थापाले नेतृत्वमाथि, पार्टी सभापतिमाथि, विशेष महाधिवेशन गर्न हुँदैन भने विधानमा त्यो विषय किन राखे?
त्यो एकदम जायज छ। किन राख्यो, एकदम ठिक कुरा, जायज कुरा हो होइन। म त भन्छु नि गगनजी र विश्वप्रकाशजीको अहिलेको मागमा मेरो त एकदम चाहिँ नि समर्थन छ हेर्नुहोस्। फेरि समर्थन छ भनेमा म त्यो पार्टीको सदस्य पनि होइन, फेरि कुनै पार्टीमा छैन म।
त्यसो भने डिआई साहब, गगन थापाको हातमा काङ्ग्रेसको नेतृत्व गयो भने काङ्ग्रेस रिफर्म हुन्छ?
तर एउटा गगनजीको नेतृत्वमा काङ्ग्रेस गयो भने ऊर्जा चाहिँ नि थपिन्छ हेर्नुहोस्, कार्यकर्तामा पनि ऊर्जा थपिन्छ। अहिले ठुलो सङ्ख्या सबै पार्टीहरूकोमा, मैले काङ्ग्रेसमा त सबै पार्टीहरूमा नेतृत्व, शीर्ष नेतृत्व परिवर्तन हुने बित्तिकै धर्ममा रहेका कार्यकर्ताहरूमा उत्साह चाहिँ नि जाँगर आउँछ हेर्नुहोस्। त्यसले चाहिँ नि निर्वाचनको बेला चाहिँ काम गर्छ, रिजल्ट दिन्छ हेर्नुहोस्।
भनेको काङ्ग्रेसलाई अगाडि बढाउने हो भने गगनको विकल्प छैन काङ्ग्रेसमा।
मलाई त्यस्तो लाग्छ हो। कार्यकर्ताहरूले विकल्प खोज्छन् हेर्नुहोस्, राम्रो प्रश्न गर्नुभयो। कार्यकर्ताहरूले विकल्प खोज्छन्। यदि गगनजीहरूको चाहिँ नि प्रस्ताव अनुसार अगाडि गएन र पार्टी चाहिँ नि तपाईँको बुमराङमा पर्ने भयो भने तपाईँको ठुलो पङ्क्तिले विकल्प खोज्छन्, त्यसमा कुनै शङ्कै छैन। हेर्नुहोस्, सबैलाई हुन्छ, उहाँहरूलाई हुन्छ हो।
फाइदा रासोपालाई हुनेवाला छ।
त्यो अवस्था नआओस् हेर्नुहोस्। ठुलो पार्टी टुक्रिनु भनेको प्रजातन्त्रमाथि ठुलो चाहिँ नि चुनौती हो।
भनेको विशेष महाधिवेशन भएन भने टुक्रिन्छ काङ्ग्रेस।
मलाई त टुक्रिन्छ जस्तै लाग्दैन। हेर्नु होला, उहाँहरू बिचमा 2-3 दिनको समय त छ होइन, सहमतिकै चाहिँ नि हाते मालो गरेर हिँड्नुहुन्छ जस्तो मलाई लाग्छ। आज भोलिमा हेरौँ न के डेभलप हुन्छ।
विशेष महाधिवेशन नहुने परिस्थिति भयो भने
भयो भने त दुर्भाग्य हेर्नुहोस् अब के हुन्छ। अब अहिले चाहिँ नि अब आजैको मितिमा अब काङ्ग्रेस फुट्यो भनेर त म भन्दिनँ, अझ पनि समय छ, हेरौँ।
तर दुर्गा प्रसादले त आरोप लगाएका छन् भोलिको दिनमा गगन थापा र विश्वप्रकाश पनि काङ्ग्रेस फुटाएर आउने घन्टीमै हुन् भनेर भनेका छन्। यसमा सहमत हुनुहुन्छ?
मलाई त त्यस्तो लाग्दैन। हेर्नुहोस्, हुन त नेपालको राजनीति जे पनि हुन्छ, तर जुन दुईजना व्यक्तिको पात्रको नाम लिनुभयो नि, एटलिस्ट उहाँहरू चाहिँ नि आउनुहुन्न होला।
राजनीतिबाट सन्यास लिने अवस्था बन्छ त्यस्तो भयो भने?
सन्यास त के लिनु होला र खै, अब एउटा विकल्प त उहाँहरूसँग पनि होला नि, उहाँले व्यक्त पो नगर्नु भयो होला त होइन। उहाँहरूसँग पनि त ठुलो जमात चाहिँ नि छ त, काङ्ग्रेसभित्रैका चाहिँ नि ठुलो पङ्क्ति होइन, ठुलो खेमा त उहाँहरू सँगै छन् त, हिँडिरहेछन्। एक दुई दिनमा तपाईँले खोजेको प्रश्नको उत्तर क्लियर हुन्छ।
ल सर, समय दिनु संवाद, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।